होसिया पार्टी नेपालले नेपालको इतिहासमा निर्वाचन आयोगमा दर्ता गर्ने कुरा पनि आफैमा एउटा ऐतिहासिक कुरा थियो कि हामीले नेपालको इतिहासमा सरकारी वेबसाइटहरूमा निर्वाचन आयोगका थुप्रै कार्यक्रमहरूमा हामीले एउटा कुरा जबरजस्तसँग लाग्न चाहेका थियौँ, त्यो चाहिँ आमूल परिवर्तन क्रिस्चियन पार्टी भन्न चाहेका थियौँ। यो देश यस्तो खालको देश हो जहाँ वर्षौँदेखि एउटा जातित्वको विशेष गरी र एउटा धर्मको बाहुल्यता भएको कारणले गर्दा अल्पमतमा परेकाहरूले चुपचापसँग सहिदिएको कारणले गर्दा या त सहिष्णुता छ, शान्ति छ भन्ने एउटा तर्क चाहिँ आफ्नो ठाउँमा ठिकै होला, तर शक्ति नभइसके पछाडि नतमस्तक भएर ज्ञानी भएर बस्दिएको मात्रै हो। र त्यसको कुराको आज यो लोकतन्त्र आइसके पछाडि विभिन्न खालका राजनीतिक समूहहरू र धार्मिक र जातीय समूहहरू विशेष गरी जनजातिहरूमा आएको जागरण र उहाँहरूले उठाएको सवालहरूबाट पनि यो कुरा थाहा लाग्छ कि यो देशमा हिजो शान्ति थिएन, हिजो सहिष्णुता थिएन र त्यसको प्रतिवाद गर्न नसकेको कारणले गर्दा एउटा सुसुप्त अवस्थामा लुकेर जबरजस्ती बस्नु परेको अवस्था थियो र त्यसको उजागर अहिले भइरहेको छ। मानिसले आफ्नो पहिचानको कुराहरू अगाडि बढिरहेको छ। माओवादी पार्टीले 52 सालमा जनयुद्ध सुरुवात गर्दै गर्दा करिब करिब 8 वर्षसम्म, 6-7 वर्षसम्म त्यो पार्टीले खासै फड्को मार्न सकेको थिएन र पार्टीमा सायद अब के गर्ने भन्ने खालको, मलाई सबै डिटेल त थाहा छैन, तर उहाँहरूको बिचमा पक्कै पनि केही बहस भएको हुनसक्छ र त्यो बहसबाट उहाँहरूले एउटा क्लु, एउटा सूत्र उहाँहरूले अलि जोडमा उठाउनुपर्छ भन्ने उहाँहरूले ठान्नुभएको थियो र त्यो सूत्र चाहिँ थियो सबै जात जातिहरूको आफ्नो पहिचानका कुरा भन्ने कुरा जब आयो त्यसभन्दा पछाडि मात्रै माओवादी आन्दोलनले अलिकति उचाइ लिएको थियो र त्यही उचाइको बलमा नै शान्ति प्रक्रियामा आएको थियो र शान्ति प्रक्रियाले अहिले माओवादी पार्टी लगायतको दुई तिहाईको सरकार नेपालमा छ। त्यसो हुँदै गर्दा नेपालको इतिहासमा क्रिस्चियन समुदाय 400 वर्षको इतिहास हुँदै गर्दा पनि क्रिस्चियनहरूलाई हिजोका दिनहरूमा शान्ति थियो भन्न मिल्छ, सहिष्णुता थियो भन्न मिल्छ, तर ती हाम्रा दाजुभाइहरू जो 20औं 30औं परिवारहरू आज पनि इन्डियाको बेतनीमा गएर बस्दै रहेको अवस्थाहरू छन् भने 46 साल पछाडि जुन खालको क्रिस्चियन गतिविधिहरू राजनीतिक पार्टी सक्रिय भइसके पछाडि क्रिस्चियन गतिविधिहरू पनि अलिकति सक्रिय भयो, मुस्लिमहरू पनि भयो होला, सायद अरू जनजातिहरूका पनि गतिविधिहरू सक्रिय भयो र त्यो सक्रिय हुने क्रममा आज नेपालमा रहेका नेपालीहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको करिब करिब 30 लाखको हाराहारीमा क्रिस्चियन समुदाय आज पुगेको छ। एक्ज्याक्ट डाटा नभए तापनि करिब करिब अनुमानमा त्यो डाटामा हामी पुगेका छौँ। अब यत्रो समुदाय यो देशमा छ भने त्यो समुदायलाई राज्यले हामीले के भन्यौँ भने यो 62-63को आन्दोलन पछाडि, माओवादीको युद्ध पछाडि, शान्ति प्रक्रिया पछाडि, लोकतन्त्र आइसके पछाडि यो देशमा हामीले स्थापित गर्न खोजेको नीति, सिद्धान्त र नियम के थियो भने कि यो देशमा चाहे एकजना नागरिक होस्, चाहे 20 लाख जनसङ्ख्यामा भएको नागरिक नै किन नहोस्, ती सबै मानिसहरू राज्यको नजरमा समान हैसियत राख्छन् र उनीहरूलाई कुनै पनि राज्यबाट गरिने ट्रिटमेन्टहरूमा, राज्यबाट दिने सुविधाहरूमा कसैलाई पनि जात जाति सङ्ख्याको आधारमा पक्षपात गरिने छैन भन्ने कुरा नै थियो। तर त्यही कुरा पनि व्यवहार त आउँदाखेरि यो देशमा फेरि पनि उही हाम्रा जनजाति साथीहरूले भन्नुहुन्छ यो देशका उच्च पदस्थ ठाउँहरूमा को छन् त भने तिनै जातिहरू छन् जो हिजोदेखि थिए, आज अर्कै नाममा छन्। हिजो अर्कै नाममा थिए, हिजो पञ्चायतको नाममा थिए, पछि बहुदलको नाममा थिए, अहिले लोकतन्त्रको नाममा छन्। तर मान्छे त्यही छ, चरित्र उही छ, स्वभाव त्यही छ, उसको ह्याकुले नीति पनि त्यही छ। यो देशमा एउटा धर्मले 19-19 दिन छुट्टी पाउँछ, अर्को धर्ममा 30 लाख जनसङ्ख्या भएको एउटा समुदायले एउटा क्रिसमसको छुट्टी पनि त्यो पनि च्याप्पै लाएर त्यो चिलले बाजले चल्ला निमोठे जस्तो निमोठेर खाइदिन्छ। अनि यो देशमा सहिष्णुता थियो, किन क्रिस्चियनहरू बौलाएका, किन कराएका भनेर धेरै मान्छेले भन्ने गर्नुहुन्छ। म देशको समग्र विकासको कुरा अहिले हाम्रो सचिवजीले भन्दै हुनुहुन्थ्यो, मित्रहरू यहाँले कहिलेकाहीँ हाम्रा दस्तावेजहरूलाई हामीले त्यसरी प्रचार प्रसारमा ल्याउन भ्याएका छैनौँ, हाम्रा थुप्रै प्राविधिक कठिनाइहरू पनि छन्, तर हाम्रा दस्तावेजहरूलाई हामीले कतिचोटि टेलिभिजनमा बोल्ने क्रममा हामीले हाम्रा कुरा राखेका छौँ। यहाँले युट्युबको च्यानलहरूमा हेर्न सक्नुहुन्छ, हाम्रा भाषणहरूमा यहाँले हेर्न सक्नुहुन्छ, हामीले हाम्रा कुराहरू स्पष्ट राखेका छौँ। एकजना पत्रकार मित्रले मेरो इन्टरभ्यू सकिसकेपछि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यतिखेर शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व थियो र त्यतिखेर 54 जना कतिजना मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। अनि त्यो पत्रकारले हाम्रो अन्तर्वार्ता सकिसकेपछि उहाँले यसरी भन्नुहुन्थ्यो, 54जना मन्त्रीहरूमध्ये 45जना चाहिँ मैले यो कुर्सीमा राखिसकेको छु यो राजनीतिक बहसमा। अनि यो देशका जति पनि राजनीतिक पार्टीका छन् त्यसका कुनै पनि नेताहरूलाई मैले यो कुर्सीमा राख्न छुटाएको छैन। तर आज म गर्व गर्छु कि मेरो यो 8 वर्षको यो इतिहासमा राजनीतिक बहसको कार्यक्रम चलाएको इतिहासमा मैले एउटा नेता यस्तो पाएको छु जो साधारण छ, तर तपाईँसँग भएको यो भिजन, यो दर्शनलाई यदि साँच्चै कार्यान्वयन गर्ने ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने यो देशका कुनै पनि मान्छेहरू युरोप र अमेरिका जान खोज्दैनन्, बरु युरोप र अमेरिका जानेहरू चाहिँ अब नेपालमा आउने रहेछन्। अनि उहाँले त्यसो भन्दै गर्दा मैले उहाँलाई, मलाई पत्याउन अलिक गाह्रो भयो, मैले भने तपाईँ मलाई फुर्क्याउँदै हुनुहुन्छ हो भनेर सोधेँ। उहाँले भन्नु होइन। अनि उहाँले अलिक गम्भीर हुनुभयो। अनि उहाँले भन्नुभयो होइन, तपाईँभित्र जुन आगो छ त्यो आगोले स्थान पाउनुपर्छ। थाहा छैन नेपाली जनताले कहिले बुझ्छन्। त्यो क्रिस्चियन भएको नाताले होइन, भरत गिरी असल भएको कारणले पनि होइन। यो देशका बहुसङ्ख्यक मानिसहरू आज जर्जर अवस्थामा छन्। दुई तिहाईको सरकार छ देशमा, तर दण्डहीनता छ, छैन के अरे दण्डहीनताको उग्र रूप छ। दुई तिहाईको सरकार छ यो देशमा, भ्रष्टाचारको चरम भ्रष्टाचार छ। दुई तिहाईको सरकार छ यो देशमा। आज मेरो विचारमा बलात्कारको यदि पुलिस दाजुभाइहरूलाई थाहा छ होला, बलात्कारको रेसियोलाई तपाईँ हेर्नुभयो भने नेपाल बलात्कारीहरूकै देश पो हो कि भन्ने खालको कन्डिसनमा पुग्नु भएको छ। यो देशका होनहार युवाहरू जो मुस्किलले बाबुआमाले आफू दास बनेर भारी बोकेर खेती किसान गरेर पढाउनुहुन्छ, अनि +2 सिद्ध्याउनुहुन्छ, एसएलसी सिद्ध्याउनुहुन्छ, अनि कलेज पढ्दै गर्ने जागिर खोज्दै गर्ने बेलामा अनि उहाँहरू निराशा भएर खाडीका मुलुकहरूमा आफ्नो गन्तव्य बनाउनु पर्ने हुन्छ। आज मेरा देशका सपुतहरू खाडीको मुलुकमा आफ्नो जवानी सिद्ध्याउँदैछन्, आफ्नो रगत पसिना सिद्ध्याउँदैछन्। त्यसको असरको रूपमा यहाँ समाजमा अरू विभिन्न खालका विकृतिहरूको विकास भएको छ। छोरपत्रको रेसोहरू बढ्न थालेको छ, बलात्कार र व्यभिचारका घटनाहरू बढ्न थालेका छन्। देशमा रोजगारी नभएकै कारणले गर्दा आज हाम्रा दिदीबहिनीहरू कैयौँले बाध्य भएर यो नराम्रो खालका पेसाहरू आज पनि देशमा 40-60 हजार जनसङ्ख्यामा दिदीबहिनीहरू, अनि त्यसको म त भन्छु वेश्यालयहरू, वेश्यावृत्ति गर्यो भनेर भन्दै गर्दा मैले अर्को ठाउँमा पनि एकचोटि भनेको थिएँ, वेश्यावृत्ति वेश्याहरू भनेर किन दिदीबहिनीलाई इन्डिकेट गरिन्छ? वेश्या तब हुन्छ जब त्यहाँ बेस्सो मान्छे जान्छ। अनि मैले भनेको यदि 60,000 दिदीबहिनी वेश्यावृत्तिमा छन् भने 3 लाख दाजुभाइहरू पनि वेश्यावृत्तिमा हुनुहुन्छ यो देशको। यदि यी कुराहरूलाई अन्त्य गर्ने विषयमा सोचिँदैन भने आज गाउँ गाउँमा खेती किसानहरू सबै बाँझो भइरहँदा कृषि प्रधान देशमा अनि चामल चाहिँ इन्डियाबाट ल्याउनुपर्छ, अनि आजकल त प्लास्टिकका चामल पनि आउन थाल्यो भने हामी सुन्छौँ। आज देश यो अवस्थामा हुँदै गर्दा गुटबन्दी, आफ्नो आफ्नो जाति, आफ्नो पार्टी, आफ्नो समुदाय, आफ्नो नातागोताले मान्छेले मार्यो भने पनि उनीहरू जेल जान पर्दैन जो पावरमा छन्। कसैले गल्ती नै गरेन भने पनि बनावटी अपराधी बनाएर जेलमा सडाइन्छ यो देश। त्यसो भए यो प्रक्रिया कतिन्जेल चल्ने हो? हामीले धेरै कुरा भनेनौँ। आमूल परिवर्तन मसिया पार्टीलाई यो देशका 3 करोड जनसङ्ख्या भएको नेपाली दाजुभाइ दिदीबहिनीले होइन के भन्दो रहेछ, कुर्ले कुर्ले गर्छ, एकताली चाहिँ हेरौँ नि त भनेर यदि उहाँहरूले भन्ने हो भने, र आधै आकाश ढाक्ने दिदीबहिनी करिब करिब 1.5 करोडभन्दा बढी हुनुहुन्छ। उहाँहरू जहिले पनि निर्मला पन्त लगायतका बलात्कार गरे, हत्या गरे भनेर उहाँहरू प्ले कार्ड बोके बोके हुनुहुन्छ। हामीले गए चुनावमा पनि आह्वान गरेका छौँ, हामी लगातार आह्वान गर्न चाहन्छौँ र कसैले पत्याइदिएनछ। कम्तीमा आधी करोड, 1.5 करोड दिदीबहिनी तपाईँहरू एक ठाउँमा आउनुहोस्, एकचोटि हामीलाई तपाईँहरूको एउटा भोट चाहिँ हामीलाई दिएर हेर्नुहोस् नि त। हामी सरकारमा गएको पहिलो कार्यक्रम र पहिलो कार्यक्रम घोषणा अन्तर्गत हामी यस्तो कार्यक्रम ल्याउनेवाला छौँ कि हाम्रा दिदीबहिनीहरू रातको 12 बजीमा रेस्टुरेन्टमा खाना खाएर एक्लै घर जाँदै गर्दा, 15 मिनटको बाटो जाँदै गर्दा पनि कुनै पनि केटा मान्छेहरूले गिद्धे दृष्टिले, व्यभिचारको दृष्टिले, बलात्कारको दृष्टिले उहाँहरूले हेरे तापनि छेउमा पर्नुहुने छैन। हामी त्यस्तो खालको कानुन ल्याउन चाहन्छौँ जुन कानुनमा, र त्यसरी हामी कारण गर्न चाहन्छौँ जुन कानुनमा हामीले धेरैजनालाई कारवाही गर्दैनौँ। त्यतिखेर हामी जम्मा एउटा या दुईटालाई कारवाही गर्नेछौँ। त्यो दुईटालाई कारवाही गरिसक्दा त्यसको म्यासेज, त्यसको न्युज पत्रकार मित्रहरूले देशैभरि पुर्याउनु हुनेछ। त्यसभन्दा पछाडि जुन कारवाही हामी गर्नेवाला छौँ, देशैभरि भएका कुनै पनि केटा मान्छेले अब यसो भन्ने छैन, ओहो म पनि यो काम गर्नु पर्यो, होइन।
उहाँहरू भन्नुहुन्छ उसलाई जतिसुकै त्यो आसक्त भएछ भने पनि उसले त्यो कारबाहीको कुरा सुनिसके पछाडि ऊ आफै चुपचाप बस्नेछ, तर दिदीबहिनीमाथि गिद्धदृष्टिले हेर्ने छैन। यसको मतलब मैले हत्या गर्छु भने होइन, मैले मृत्युदण्ड दिने कानुन ल्याउँछु। अहिले त मृत्युदण्ड कानुन पनि माग भइरहेछ। अनि सरकारले कहिलेकाहीँ बोल्ने ठाउँमा कुनै कुनै मन्त्रीहरूले होइन हामी यो कानुन ल्याउँदैछौँ पनि भन्नुहुन्छ अरे। म चाहिँ क्रिस्चियन नेता भएको कारणले गर्दा, परमेश्वरको मान्छे भएको कारणले मैले शरीर नै मार्ने कुरामा अलिक धेरै त्यति धेरै जोड दिइहाल्दिनँ। म एउटा इन्जेक्सनको विकास संसारमा भएको छ, कुनै पनि बलात्कारी प्रमाणित भयो भने म त्यो एउटा इन्जेक्सन लगाइदिन चाहन्छु, मेरो सरकारले लगाउनेछ। त्यो इन्जेक्सन लगाए पछाडि उसले जुन बलात्कार गर्ने उसको जुन तत्त्व हो, तन्तु हो, अङ्ग हो, त्यो सदाको लागि समाप्त हुनेछ। मानव अधिकारवादीहरूले यो पनि गलत हो भनेर भन्नुहुन्छ, तर मेरा दिदीबहिनीहरूलाई बलात्कार गरेर मारिने कुरा चाहिँ कति जायज हो त त्यसो भएदेखि, यदि यो कुरा गलत हुन्छ भने। अर्को कुरा, हामीले नेपालीहरूलाई स्वतन्त्र बनाउने भनेर धेरै आन्दोलन गरेछौँ। म सानो हुँदा, म 25 सालमा जन्मेको मान्छे हो, अनि 36 सालको जनमत सङ्ग्रह मलाई थाहा छ र म 36 सालमै राजनीतिमा सुरुवात गरेको थिएँ। त्यो बेलादेखि अहिलेसम्मको मैले आन्दोलनहरू हेरेँ, यो सबै आन्दोलनको केन्द्रबिन्दु चाहिँ राजनीतिक स्वतन्त्रताका कुरा रहेछन्, तर मानिस स्वतन्त्र हुने होइन रहेछ। विचारको स्वतन्त्रता, सिद्धान्तको स्वतन्त्रता, प्रतिस्पर्धाको स्वतन्त्रता हामीले देख्यौँ केही रूपमा, तर मानिस स्वतन्त्र हुने कुराहरू नीति र कार्यक्रममा अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीले र कुनै पनि नेताले अहिलेसम्म ल्याएको हामीले देखेनौँ। अनि त्यो किन आएन भनेर धेरै अनुसन्धान गरियो। अनि सबैभन्दा दुःखको कुरा त ईश्वरको भएर डरको ज्ञानको सुरुवात रहेछ। खोइ त आमेन। ज्ञान चाहिँ कहाँ? अब त्यो सबै कुराको नीति बनाउनलाई त्यसको समाधान निकाल्ने भनेको त ईश्वरीय प्रकाश आउनुपर्ने छ नि त। अनि त्यो प्रकाश भने आउने कहाँबाट हो त भने ईश्वरको भएर डर भएपछि बल्ल ज्ञान खुलिरहेछ। अनि म आफै सोचेको होइन, मलाई चाहिँ यस्ता यस्ता कुरा कहाँ आउँछ, अथवा हाम्रो पार्टीको चाहिँ यस्तो खालको नीतिहरू, यस्तो खालको कार्यक्रमहरू, यस्तो खालको दर्शन कहाँ आयो भनेर यसो सोचेको। कहिलेकाहीँ त हामीलाई पनि यस्तो लाग्यो होइन हामी चाहिँ विशेष रहेछ कि गजब रहेछ, हामीलाई त खुब आउँदो रहेछ भन्ने होइन पो रहेछ त। हामीमा चाहिँ कम्तीमा ईश्वरको भएर डर रहेछ। त्यसै कारणले हामीले के भन्यौँ भने अब हाम्रा मानिसहरूलाई स्वतन्त्र बनाउने सूत्र के हुनसक्छ भनेर हामीले खोज्यौँ। 40 लाख दाजुभाइ दिदीबहिनीहरू जो आज खाडी, मलेसिया लगायतका विभिन्न देशहरूमा हुनुहुन्छ, उहाँहरू पनि काम गरे गरे पैसा कमा कमाइ गर्नुहुँदो रहेछ, पैसा पठाउनु हुँदो रहेछ। अनि श्रीमतीले के गर्नुहुँदो रहेछ, आफ्नो नानीहरूलाई राम्रो स्कुलमा पढाउनुपर्छ भने कसैले सेन्ट जेम्समा, कसैले जेम्समा, कसैले बुढानीलकण्ठमा, कसैले खोइ के के सबभन्दा राम्रो स्कुल मलाई पनि थाहा छैन सबै त, त्यस्तो स्कुलमा पढाउनु हुँदो रहेछ। लाखौँ मान्छे काम गर्नुहुँदो रहेछ अनि मुठीभर मान्छेहरू बोर्डिङ स्कुलका मालिकहरूलाई धनी बनाउनु हुँदो रहेछ। त्यसो भए उहाँले के छोराछोरीलाई गर्नुभयो? होइन, बोर्डिङ स्कुल सञ्चालन गर्ने सञ्चालकहरूको लागि उहाँ काम गर्नुभएको रहेछ। अर्को, यही नेपाल भन्ने देश हो जुन देशमा अहिलेको सम्माननीय प्रधानमन्त्री उहाँ स्वस्थ हुनुपर्छ, यो मेरो पनि गुड विस हो र अहिले क्रिसमसमा पनि म यो चाहन्छु। तर यसको मतलब यो होइन कि उहाँ यो देशको नागरिक हुँदै गर्दा उहाँले जति पनि खर्च गर्न पाउनुहुन्छ, तर अर्को एउटा नागरिक हामीले यो पनि समाचारमा सुन्यौँ 2 वर्ष अगाडि हुनुपर्छ कि 12,000 पैसा तिर्न नसकेर 3 तला माथिबाट हस्पिटलबाट फलानेर कोही व्यक्ति मर्नुभयो यो देशमा। हामीले भन्यौँ अनि उहाँ त्यो 12,000 हस्पिटलमा तिर्न नसकेर फलाना मर्ने पनि नेपाली नागरिकवाला नै हो। अनि अहिले हाम्रो देशमा स्वास्थ्य उपचारको क्षेत्रमा लाखौँ करोडौँ पैसाहरू खर्च गर्ने पनि नेपाली नागरिक नै हो भने पहुँचको आधारमा यदि त्यस्तो हुन्छ भने त्यसो गरिब त सबै मऱ्यो भइहाल्यो नि त, बिस्कुट किनेर ल्याएर सबै खायो भइहाल्यो नि त। यदि त्यसो होइन भने हामीले के भन्यौँ भने हाम्रा नागरिकलाई स्वतन्त्र बनाउने अर्को एउटा सूत्र भनेको चाहिँ हाम्रा मानिसहरूलाई चाहे 19 करोड लागोस् चाहे 19 रुपियाँ लागोस्, त्यो स्वास्थ्यको क्षेत्र राज्यले जिम्मा लिनुपर्छ। बल्ल तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। यो म किन भनिरहेको छु भने मान्छेले जब पैसा कमाउँछ उसले के भन्दो रहेछ भने मेरा छोराछोरीलाई राम्रो पढाउनुपर्छ भन्दो रहेछ, अनि ऊ जति पनि पैसा खर्च गर्न तयार हुँदछ। नम्बर 1। नम्बर 2, उसले पैसा किन थुपार्नु पर्दो रहेछ भने कुनै पनि बेला बिमारी हुन सकिन्छ, आँखा फुट्न सक्छ, आँखा फेर्न पर्ने हुनसक्छ, अब कहिलेकाहीँ मुटु फेर्न पर्ने होला, कहिलेकाहीँ मृगौला फेर्न पर्ने हुन्छ। अब तपाईँ हिसाब लाउनुहोस्, म अहिले क्यालकुलेसन, तपाईँले कसैसँग मोबाइल छ भने क्यालकुलेटरमा हिसाब गर्नुहोस्, मृगौला फेर्नु पर्यो मेरो मानौँ भने मेरो एउटा मृगौला फेर्नलाई 15 लाख लाग्दो रहेछ। अब एउटा मात्र फेरि कहिले बिग्रिन्छ भने दुइटै फेर्न पर्यो नि त मेरो त, भनेपछि कति लाग्यो? 30 लाख लाग्यो। 30 लाख त सुरक्षित चाहियो मेरो लागि। अब त्यो मात्र होइन, मेरो आँखा दुईवटा आँखा छ, फेरि केही देख्न पाएन, कम्तीमा आँखै फेर्न पर्यो के हो त, सायद 3 लाख त लाग्ला एउटा आँखालाई, भने 3 दुना 6 लाख, त्यसको पनि जोड्नुहोस् भने 36 लाख भयो। अब त्यसो होइन, अब यो मुटु पनि त जान्छ नि फेरि कहिलेकाहीँ त, मुटु नै फेर्नु भने 18-20 लाख रुपियाँ लाग्छ भन्दा रहेछन्।
अब त्यो भल मात्र फेरि भने चाहिँ अलिक कम पनि हुँदो रहेछ, 3-4 लाख हुँदो रहेछ, त्यो पनि जोड्नु पर्यो। हिसाब गरेको एउटै मान्छेले 1 करोड जति चाहिँदछ, कुनै पनि कुरा फेल हुनसक्छ नि त। अनि 1 करोड त मलाई चाहियो, अनि मेरो घरमा कतिजना छौँ, मेरो श्रीमती छ, अनि मेरो छोरा छ, छोरी छ भने 4जना छौँ कम्तीमा पनि। अनि 4जनाको एक एक करोड हिसाब गर्नु पऱ्यो नि त, त्यो उनीहरूको पनि सबै आँखालाई पऱ्यो भने पनि चाहियो, मृगौला फेर्नु पऱ्यो भने चाहियो, मुटु फेर्नु पऱ्यो भने चाहियो। अनि सबै कुरा हिसाब गर्दा फेरि मेरो 4जनाको 4 करोड पनि चाहिँदछ। अनि त्यति मात्र मेरो मम्मी यहीँ हुनुहुन्छ, मम्मीको त मन दुख्ला फेरि, त्यसलाई 4जना मात्रै भन्यो भन्नुहुन्छ फेरि। अनि मम्मी अब कसैको मम्मी मात्रै होला, कसैको ड्याडी मात्रै होला, मेरो दुई दुई हुनुहुन्छ भनेपछि अब भाइले गर्छ गर्दैन मलाई के थाहा, हामी दुई भाइ छौँ, अब त्यसको नहोला, अब मेरो हैसियत छ भने त मैले त बनाउनु पऱ्यो नि त मेरो आमा बाउलाई पनि, भनेपछि उहाँहरूलाई पनि त 2 करोड चाहियो नि। कति करोड भयो? 6 करोड पैसा। अनि 6 करोड त भयो ल ठिक छ, यति त बैङ्क ब्यालेन्स चाहिन्छ। अनि खान पऱ्यो, घुम्न पऱ्यो होइन, त्यस अनुसार मेन्टेन गर्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, कहिलेकाहीँ अब दसैँ कति यहाँ मात्रै त्यो खसी काटेर खाने होइन, कहिलेकाहीँ क्रिसमसै भयो दसैँ भयो, कम्तीमा युरोप अमेरिकातिर पनि त मनाउनु पऱ्यो। त्यसको लागि कति चाहियो? कम्तीमा वर्षमा केही नभए पनि 50 लाख त चाहियो होला। भनेपछि कति वर्ष बाँचिन्छ हिसाब गर्नु पऱ्यो। अब अहिले मानौ म अहिले यो लुट्ने ठाउँमा छु, म अहिले 50 वर्षको भएँ भने कम्तीमा 80 वर्ष, अब कालले त कति हुन्छ मलाई थाहा छैन, तर कम्तीमा 80 वर्ष त बाँच्छु होला, 30 वर्ष हिसाब गर्नु पऱ्यो। कति लाख अर्को, कति करोड अर्को चाहियो? 15 करोड चाहियो। अब मलाई भन्नुहोस् अहिले कति करोड भएको थियो? 6 करोड 15 करोड कति भयो? ए होइन, त्यति पनि धेरै त भएर नि छ त। तर तपाईँलाई थाहा छ, अस्ति एउटा फेसबुकमा एउटा पत्रिकाहरू मैले हेरेको थिएँ, यो देशका नेताहरूको आर्थिक विवरण निकालेको थियो। अनि उहाँहरूको आर्थिक विवरणमा चाहिँ कुनै कसको 26 करोड रे, अरब अरे, 26 अरब अरे, कति रे 26 अरब अरे, अर्को नेताको 25 अरब अरे, अर्को नेताको 24 अरब अरे भनेर सुने। मेरो हिसाब त अरबमा पुगेन है अहिले भर्खर भनेको ए अरब त पुगिहालिन्छ। अब मेरो प्रश्न, त्यो कति निरीह पशु मन हो कि आज नागरिक सडकमा मर्या मरेछ, डोल्पा हुम्ला जुम्लामा हाम्रा नागरिकहरू खान नपाएर मर्छन्, अनि म यो देशको लुट्ने ठाउँमा भएँ रे, अनि म करोड होइन, म अरोड रुपियाँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्छु, तिनको विषयमा एउटा पनि म सोद्धा पनि सोध्दिनँ, कार्यक्रम पनि ल्याउन सक्दिनँ। अनि यो किन यस्तो हुन्छ भनेको त अर्को कुरा रहेछ नि त। अनि त्यहाँ गड आएर बस्नु पर्दैन, गड नबसेको हृदयमा के बस्छ? सायद तपाईँहरू धेरैलाई त थाहा छ, बाहिरको लागि कुरा थाहा हुन्न। गड नभएको हृदयमा के बस्छ? हिन्दूहरूले नै भन्नुहुन्छ, राम्रोलाई भगवान्, नराम्रो आत्मालाई शैतान, के अरे भूत, राक्षस। त्यो आत्माले के सोध्छ? राम्रो मलाई चाहिन्छ, मिठो मै खाने हो। सबैभन्दा धेरै पुलिसले पक्रिनु भएन, जनताले थाहा पाउनु भएन। त्यो दुईटा कुरा नभइसके पछाडि तपाईँ ढोका थुने पछाडि ब्रिकेस लिएर आए पछाडि सही चाहिँ किन नगर्ने त्यो फाइलमा? यी कुराहरू त्यसले गर्दा हामीले के भन्यो भने यो देशको भ्रष्टाचार गर्न बाध्य बनाउने एउटा सूत्र भनेको चाहिँ औषधि उपचार पनि रहेछ। त्यसले हामीले भन्यौँ हाम्रो पार्टीको स्पष्ट नीति छ, त्यो नीति लागू हुँदा मलाई अर्थशास्त्रीले यसो भन्छन् होला, देश त टाढ पल्टिन्छ, ल अब यो कसरी चल्छ, यत्र धेरै 3 करोडलाई तपाईँ सित्तैमा उपचार गर्दा कसैको 4 करोड लाग्छ, कसैको 1 करोड लाग्छ, कसैको 5 लाख लाग्छ, कसैको मृगौला फेर्नुपर्छ, कसैको डायलिसिस गर्नुपर्छ, कसरी सम्भव छ गिरिजी भनेर मलाई त्यतिखेर र्याख र्याख बनाउनु छन्। मैले भनेको मेरो देशको पक्षमा, मेरो जनताको पक्षमा गर्ने निर्णयमा यो काटिने पऱ्यो भने तयार, देश टाट पल्टिन्छ भने पनि तयार, विदेशीले पैसा दिँदैन भने पनि तयार, तर हाम्रा जनता स्वतन्त्र हुनुपर्छ। जब तपाईँ शिक्षा र स्वास्थ्यमा जनतालाई त्यो भारबाट तपाईँ मुक्त गर्नुहुन्छ नि, बल्ल त्यो दिन बल्ल नेपाली स्वतन्त्र हुने रहेछ। बल्ल उसले आफ्नो कमाइबाट 50% तपाईँ ट्याक्स काट्नुहोस्, केही फरक पर्नेवाला छैन। उसले भन्छ वाह, उसले के गर्छ, आफ्नो भात खान्छ, शिक्षामा पैसा खर्च गर्नु परेन, अनि औषधि उपचारमा पैसा नआएपछि उहाँले के गर्नुहुन्छ, भात खानुहुन्छ, काम गर्नुहुन्छ, अनि अलिकति बचत गर्नुहुन्छ। अनि आन्तरिक पर्यटनको जुन क्षेत्र छ, पर्यटनमा उहाँहरू के गर्नुहुन्छ, घुम्न जानुहुन्छ, कहिले रारा जानुहुन्छ, कहिले पोखरा जानुहुन्छ, कहिले धरान जानुहुन्छ, कहिले भेडाचार जानुहुन्छ, उहाँ त्यस किसिमबाट जानुहुने रहेछ। भनेपछि अब बल्ल उहाँले स्वतन्त्रता महसुस गर्नुहुन्छ, अलि बचत गर्नुहुन्छ, 2 वर्षको बचत गर्नुहुन्छ, अनि उहाँ युरोप घुम्न जानुहुन्छ। जब राज्यले शिक्षा र स्वास्थ्य दिनुहुन्छ, अब उहाँले छोराछोरीलाई 7 पुस्ता पुढीहरू जम्मा पनि पार्नु पर्दैन। खोइ त आमेन, कसले भ्रष्टाचार गर्छ? एउटा कुरा फेरि पनि भ्रष्टाचार गर्न सक्छ। हामीले भनेका छौँ, अलिक चर्को हुन्छ होला, सानो पार्टीले ठुलो कुरा बोलिहाल्दाखेरि पनि, हुन त सानै भएको भएर उहाँहरूको आँखा नपरी पनि हाल्ला, नत्र यो खतरा पनि छ। हामीले भनेका छौँ, हामी सरकारमा जनताले त बुझ्नु पर्यो नि त, नेताले त मलाई खतरा बनाउँछ, जनताले बुझ्नु पर्दैन। हामीले के भन्यौँ भने यो देशका सायद 46 सालपछि धेरै पहिलाको खोज्यो भने फेरि डिबी लामा भरत गुरुङ पनि खोज्नु पर्ने हुन्छ, उहाँहरूतिर नजाने। 46 साल पछाडि जनताको निम्ति केही गर्छु भनेर हिजो क्रान्ति गरेर मान्छे लाखौँ मान्छेहरू मार्न तयार हुनेहरू र आफू मर्न तयार हुनेहरू उहाँहरूको गतिविधिबाट यता नै भएका पनि टप 3 भनेको छु मैले, पुलिसको टप 3 हरेक समयका, आर्मीका टप 3 हरेक समयका र मन्त्रालय जीएमहरू ती सबैको 3 पुस्ते निकालिनुपर्छ। तपाईँको सरकारी कर्मचारी हुन्छ, मलाई क्षमा गर्नुपर्ने हुन्छ, तपाईँहरूले त्यो 3 पुस्ते निकालिनुपर्छ। उनको बाउले अंश दिएको कति हो, तिनको श्रीमतीले दाइजो ल्याएकी छिन् कति, त्यसलाई उहाँले मल्टिपल गर्दाखेरि कहाँ कहाँ मल्टिपल गर्नु पर्यो, राज्यले ट्याक्स कति तिर्नुभयो, त्यसको ठ्याक्कै डबल हामी छोडिदिनेवाला छौँ। हाम्रो सरकारले हामी त्यो डबल छोडिदिन्छौँ। त्यसभन्दा पछाडि सबै पैसा राज्यको ढुकुटीमा आउनेछ। खै त हामीलाई। अनि मलाई भन्छ देश टाट पल्टिन्छ, मैले जनतालाई स्वास्थ्य र शिक्षाको क्षेत्रमा सित्तैमा भन्ने नीति ल्याउँदैन, राज्य टाट पल्टिने होइन। जब म भ्रष्टाचार सम्बन्धी यस्ता खालका नीति हाम्रो पार्टीले कार्यान्वयन गर्नेछ मित्रहरू, मसँग यति धेरै पैसा हुनेछ, यति धेरै पैसा हुनेछ कि हामी खर्च गर्न सक्नेछौँ। अर्को कुरा, यो देशमा कति त खाडी मुलुकमा गएछन्, यो देशमा अझै लाखौँ युवाहरू बेरोजगार छन्। यो युवाहरूको विषयमा के? अनि ती युवाहरू आज तास खेलेर समय बिताछन्, जुवा खेलेर समय बिताछन्, क्यारी खेलेर समय बिताछन्, अनि रक्सी खाएर झल्लु भएर हिँडेका छन्, किनभने मौका छैन। अनि कति युवाहरू खाडी पनि जान्छन् नि, इन्डियाका सहरहरूमा आज लाखौँको सङ्ख्यामा हाम्रो युवाहरू छन्। हामीले भन्यौँ हामी सरकारमा भएको भोलिपल्ट सातै प्रदेशमा बेरोजगारहरूलाई आह्वान हुन्छ कि उहाँहरू भर्तीको लागि आउनुहुनेछ। हामी त्यो दिन यसरी भन्नेछौँ, अहिले राज्यको स्केल, राज्यको मिनिमम तलब 30,000 हो भने मित्रहरू हामी अहिले कन्डिसन खराब छ, त्यसैले तपाईँहरू 15,000मा चित्त बुझाउनुहोस् हामी भन्छौँ। तिम्रा बाबुआमालाई चाहिने पैसा हामीले वृद्ध भत्तामा दिएका छौँ अहिलेलाई, उहाँहरू त्यो खाएर जिउन सक्नुहुन्छ। तिम्रा छोराछोरी अलपत्र परेका छन् भने तिम्रा छोराछोरीलाई खुवाउनलाई म 15,000 रुपियाँ राज्यले व्यवस्था गर्छु। अब हामी युरोप र अमेरिका खाडीका मुलुकहरू होइन, हामी एकचोटि नेपाल देशलाई युरोप र अमेरिकाभन्दा सुन्दर बनाउन सक्छौँ। त्यसैले तपाईँहरू यो 15,000 लिनुहोस्, खाने व्यवस्था म गर्छु, तपाईँले काम गर्दाखेरि लाउने ड्रेसको व्यवस्था म गर्छु, तर हामी एकचोटि देश बनाउँ भनेर सायद त्यो देशको प्रधानमन्त्री यदि भरत गिरी हो भने भरत गिरी आफै सायद उहाँहरूलाई प्रशिक्षण दिन जानुहुनेछ। यस किसिमले हामी मोटिभेट गर्नेछौँ कि उहाँहरू हामीले 8 घन्टा काम गर्नुहोस् भनेको उहाँहरू 12 घन्टा काम गर्नुहुनेछ। खोइ त हामी अब मलाई भन्नुहोस्, प्रत्येक साल उत्पादन हुने 5 लाख युवा र हामीले पहिलोचोटि नै भर्ना गरे पनि कम्तीमा 15 लाख युवाहरूलाई जब हामी बेरोजगारको भत्ता दिएर जब हामी देश निर्माणमा लाग्छौँ। अब मलाई भन्नुहोस्, यो कालीमाटी के अरे यो बल्खु एरियाको सडक कहाँ खाल्टाखुल्टी हुन्छ, कहाँ ढल फुट्छ, कहाँ त्यो बिरुवा नलागेको ठाउँ हुन्छ, कहाँ पिच नगरेको ठाउँ हुन्छ, कहाँ ग्राभिन नगरेको ठाउँ हुन्छ, कहाँ सुरुङ, हाम्रा युवाहरू हाइड्रो पावरका सुरुङहरू खनिरहेका हुनेछन्, रेल मार्गहरूको लिक बसालिरहेका हुनेछन्, उद्योग कारखाना स्थापित गरेका हुनेछन्। अनि अहिले 1.5 करोड पर्ने घर त्यस्तै पऱ्यो भने 80 लाखमा 70 लाखमा बेचेर जाने, युकेमा बासिन्दा बन्न जाने दाजुभाइहरूलाई म अहिले भन्न चाहन्छु, आमूल परिवर्तन मत्स्य पार्टी सरकारमा गएन भने कथैमा सीमित होला। यदि आमूल परिवर्तन मत्स्य पार्टीलाई कथन कदाचित ईश्वरको अनुग्रह हामीसँग भयो र जनतालाई हामीले कन्भिन्स गर्न सकेको दिनमा युरोपमा उनीहरूले जसरी यहाँ 1.5 करोड घर 50-60 लाखमा बेचेर जानुभएको थियो, त्यसरी उहाँले एक करोड डलर पर्ने घर त्यसै गरी 30 लाखमा बेचेर नेपालमा आउनुहुनेछ। अब यस्तो मिठो भाषण त सबै नेताले गरेका छन्, तपाईँलाई पनि के थाहा त भरत गिरीले पनि गर्छ भनेर, एपी पार्टीले पनि गर्छ भनेर। तर हामीमा एउटा अठोट छ, थुप्रै मान्छेले कोठा थुने पछाडि, पर्दा लाए पछाडि, कसैलाई कुरा बाहिर नजाने भयो भन्ने भए पछाडि, उनले चित्त बुझाएपछि मैले चित्त बुझाए पछाडि कुनै पनि गलत कुरा रोक्न पर्ने जरुरतै रहन्छ। काहीँ रोकेको छैन इतिहासमा, चाहे लट्टा पालेको होस्, चाहे पहेँलो लुगा लगाएको होस्, चाहे साधु होस्, चाहे महात्मा होस्, कोही रोकिनेवाला छैन। तर हामीले इतिहासमा यो देखेका छौँ, जसले ईश्वरलाई साँचो रूपले ईश्वरको भय र डरमा चल्छ, त्यसले त्यस्ता मौकाहरूलाई लात हानी हिँडेको छ। हामीलाई थाहा छ यीशु पनि यही बाइबलको एउटा क्यारेक्टर थिए र यीशुलाई पछ्याउनेहरू आज यही कोठामा पनि त्यस्ता थुप्रै क्यारेक्टर हुन सक्नुहुन्छ। आमेन। त्यस्तै भ्रष्टाचारको केसमा पनि मैले तिनवटा जी मात्रै धेरैचोटि कुरा गरिरहेको, अर्को एउटा जी भनेको चाहिँ गोल्ड अर्थात् धन सम्पत्ति, भ्रष्टाचारको कुरा, त्यसको कुरामा पनि खासमा कोही पनि मान्छे ईश्वरको भएर डर मान्ने मान्छे छ भने भरत गिरी बोल्दैछ है, यहाँले रेकर्ड गरेर राख्नु, रेकर्ड गर्नुभएको छ, यो कुरा राखिदिनु होला। मेरो लागि पनि म आफै च्यालेन्ज दिन चाहन्छु, मेरो लागि पनि राखिदिनु होला। त्यो फाइलमा सही गर्ने बेला उसले एकचोटि यसरी सोच्नु छ, ईश्वर आफ्नै हात यदि यो थियो र कलम उहाँले समात्दै हुनुहुन्छ भने यो फाइलमा उहाँले सही गर्नुहुन्छ? अनि उसले सोच्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, ईश्वर आफैले भ्रष्टाचार गर्नुहुन्न। खोइ त, आमेन। त्यसले गर्दा भ्रष्टाचार नियन्त्रण जब म गर्छु नि, तलकोले मान्दैनन्, तपाईँले गरेर हुन्न, मलाई थाहा छ कसरी मान्छन्। पहिला म चोखो हुनुपर्छ, पहिला म पवित्र हुनुपर्छ, पहिला म आफै भ्रष्टाचारलाई थुथु गरेर थुक्ने र रास्ताले मिच्न सक्ने हुनुपर्छ। त्यसभन्दा पछाडि मभन्दा मात्रकारलाई कसरी कारवाही गर्नुपर्छ त्यो मलाई थाहा छ। हामीसँग त्यस्ता सूत्रहरू परमेश्वरले हामीलाई थुप्रै प्रकाशहरू दिनुपर्छ मित्रहरू। हामी एक्स्ट्रा मान्छे भएको कारण यो कुरा भनिरहेको छैनौँ। त गड धेरैचोटि मैले मेरो प्रार्थनामा, मलाई थाहा छ नि तपाईँ कति प्रार्थना गर्नुहुन्छ, मैले धेरै वर्षसम्म गड सारा संसारलाई सृष्टि गर्ने परमेश्वर, मैले क्रिस्चियनको कुरा गरेँ होइन नि, मैले बाटोमा रोडमा सुत्ने त्यो भाइ बहिनीको कुरा गरेको, कर्णालीमा खानाको निम्ति 3 दिन लाइन भनी त्यो दाजुभाइको कुरा गरेको, खाडी मुलुकमा लास बनेर आउँदै गर्नेहरूको परिवारको कुरा गरेको, अनि मौका नपाएर खाडीका मुलुकहरूमा आफ्नो जवानी सिद्धिने जवानहरूको कुरा गरेको, अनि बाटो विकास निर्माण ठप्पको कुरा गरेको, अनि यो देशको भ्रष्टाचारको चरम रूपको कुरा गरेको, अनि यो देशमा भएको गुण्डराजको कुरा गरेको, पक्षपात नातावाद कृपावादको कुरा गरेको, त्यो सबै कुरा हेर्नु हुँदो रहेछ परमेश्वरले। अनि उहाँ गुवा गुवा रुनु हुँदो रहेछ। अनि मैले भने परमेश्वर शरीर छैन, उहाँ किन रुनुहुन्छ, कसरी रुनुहुन्छ? तपाईँलाई थाहा छ हामीले प्रार्थना गर्दाखेरि वचन प्रचार गर्ने प्रचारलाई यसरी प्रार्थना गर्दो रहेछौँ, प्रभु उहाँद्वारा भएर बोल्नुहोस् भनेर भन्दो रहेछौँ नि त। प्रभु आफै त बोल्ने होइन रहेछ नि त, उहाँद्वारा भएर बोल्नुहोस् भन्ने रहेछौँ। कतिचोटि दर्शनमा बोल्नु हुँदो रहेछ परमेश्वर, कतिचोटि तपाईँसँग शब्दमा बोल्नुहुन्छ, कतिचोटि परिस्थितिद्वारा बोल्नुहुन्छ, तर कतिचोटि उहाँ त्यसरी बोल्नुहुन्छ। अनि मैले हेरेँ परमेश्वर धेरैचोटि किन रुनुभएको भने त त्यो सबै अहिले मैले भनेको अवस्था देखेर पो रुनुभएको रहेछ। अनि उहाँ आफै शरीरमा आएर केही गर्न मिल्दो रहेछ, सक्नु हुँदो रहेछ, किनभने उहाँको त्यो नीति छैन अहिले। त्यसपछि त्यसैले गर्दा त उहाँ टाउको भनेर मण्डलीलाई चाहिँ शरीर बनाउनु भएको रहेछ। अनि त्यो मण्डलीलाई जिम्मा दिनुभएको रहेछ। अनि त्यसो मण्डलीको जिम्मा दिएर को रहेछ त? त्यसो भवन हो कि भनेर सोचेको त होइन पो रहेछ, त्यो त तपाईँ र म पो रहेछ। त्यसो यो देशको आमूल परिवर्तन कहीँबाट हुन्छ भने लेखेर राखेको हुन्छ, त्यो मण्डलीभित्रबाट नै हुनुपर्छ, त्यो क्रिस्चियनबाट नै हुनुपर्छ, त्यो भरत गिरीबाट नै हुनुपर्छ, त्यो एपी मसिया पार्टीबाट नै हुनुपर्छ। त्यस अर्थमा हामीले राजनीति गर्नुपर्ने हाम्रो बाध्यता हो। नत्र अरूको जस्तो स्वास्नी छोरछोरी हाम्रो पनि छन्, अरू जस्तो अलिकति टान टान गरेर हाम्रो पनि आउँछ, हामीले पनि थुप्रै पैसा मात्रै काम कमाउने काम गर्दा हुन्थ्यो। तर हामीले भन्यौँ आफ्नै लागि त मेरो घरमा कुकुर पनि पाल्दैछ, आफ्नै लागि त गल्लीमा सुत्ने नालीमा सुत्नेहरूले पनि पालेकै छन्, तर देशको लागि रुनी कोही छ भने परमेश्वर आफू मात्रै हो। अनि त्यो थाहा पाउने कोही नेतृत्व यो देशमा छ भने बल्ल त्यसले आमूल परिवर्तन गर्न सक्छ। त्यसले गर्दा आमूल परिवर्तन मसीह पार्टी खडा भएकै हो नेपालको इतिहासमा। यो कसरी रोकेर रोकिनेवाला छैन, केही कमजोर बनाउन सक्लान्, केही अलि तल राख्न सक्लान्, तर यो राखिनेवाला छैन, यो लगातार बढ्नेवाला छ। हाम्रा दाजुले आज कुरा बुझेन होला, हामीले लगातार गएर भन्यौँ तपाईँले कम्तीमा आफ्नो मातहतकारलाई भनिदिनुहोस् 30 लाख जनसङ्ख्या छ भने प्रत्यक्षमा जाँदैहोस् बरु समानुपातमा 30 लाखले हाल्यो भने कति हुन्छ? 30वटा सांसद हुन्छ। त्यो भनेको गएको बेलाको माओवादी भनेको ठुलो पार्टी हुन्छ। त्यो पार्टी हुनु भनेको कम्तीमा गृहमन्त्री हो। 30 लाखले भोट हाल्नु भनेको कम्तीमा गृहमन्त्री भनेको यो देशको क्रिस्चियन गृहमन्त्री हुनसक्छ। यदि हङ पार्लियामेन्ट छ भने त प्रधानमन्त्री पड्काउँछ। अब मलाई भन्नुहोस्, प्रधानमन्त्री पाएको भोलिपल्ट जुन नीति र कार्यक्रम आउँछ नि, मलाई लाग्छ हुन त मेरा साथीहरू अहिले एमाले काङ्ग्रेसबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरू सुन्दा अप्ठ्यारो पनि लाग्न सक्छ। तपाईँलाई थाहा छ, हामी जुन दिन नीति बनाउने ठाउँमा हामी पुग्छौँ अथवा हाम्रो पार्टी पुग्छ र हामी जुन कार्यक्रम देशमा लागू गर्नेवाला छौँ, निर्मम किसिमबाट, कठोर किसिमबाट, डिक्टेटर किसिमबाट हामी त्यो काम जब लागू गर्छौँ नि, 10% मान्छेहरू हामीलाई मार्नलाई पछाडि साप सुटरहरू पठाइरहेका हुनेछन्, हामीलाई फसाउनको निम्ति सूत्रहरू प्रयोग गरेका हुनेछन्, उहाँहरू मिटिङ बसिरहेका हुनेछन् विभिन्न 5 स्टार होटलहरूमा। तर जनता 90% चाहिँ सडकमा खुँडा र तरबार लिएर निक्लिन्छ, आमूल परिवर्तन मत्स्य पार्टी विरुद्धमा खबरदार कोही खडा हुन्छ भने भन्ने छन्। खोइ त आमेन। हाम्रो सपना त्यो हो, भ्रष्टाचार गर्नु पर्दैन, तर त्यो दिन जनता आफैले यो देशलाई एउटा जङ्गबहादुर, जङ्गबहादुर कुन अर्थमा जङ्गबहादुर मलाई थाहा छैन, हिटलर पनि डिक्टेटर हो र यहाँहरूले अहिले नै लेखेर राखेको हुन्छ, 90% जनताको लागि भरत गिरी पनि डिक्टेटर हुन सक्छ आगामी दिनमा। 90% जनताको पक्षमा एपी मसिया पार्टी डिक्टेटर बन्न सक्छ। जुन दिन एपी मसिया पार्टी डिक्टेटर रूपमा जनताको पक्षमा काम गर्छ र सामन्तहरूलाई, फटाहरूलाई, चोरहरूलाई, पक्षपातीहरूलाई, भ्रष्टाचारीहरूलाई जब थन्क्याउने समयमा पुग्छ नि, मलाई लाग्दैन आमूल परिवर्तन मसिया पार्टीको विरुद्धमा कुनै पार्टी खडा हुन सक्छ। कुनै पार्टी। अहिले तपाईँले ठुला देख्नुभएको छ। अनि हाम्रै दाजुभाइहरूलाई हामीले धेरैचोटि हाम्रो मन दुखेको कुरा चाहिँ हामीले गएर धेरैचोटि नम्र भएर भन्यौँ, मित्रहरू हजुरले आफ्नो मातहतमा यसो सुटु सुटु भयो भने भनिदिनुहोस् न, होइन न हामी निष्पक्ष बस्नुपर्छ। उहाँहरूको त्यही मुखले भनेको हाम्रो अगाडि, मेरो अगाडि। अनि उहाँहरूले ठाउँ ठाउँमा गएर आमसभाहरू, पास्टरहरू भेला गरेर 400-500 पास्टरहरू भेला गरेर, अनि एउटै पास्टरको 200-300 मान्छे हुन्छन् उसको चर्चमा, भनेपछि लाखौँ मान्छेलाई प्रभाव पार्ने गरी उहाँहरूले आमसभा गर्नुभयो, भोजको आयोजना गर्नुभयो, भन्नुभयो ए यसपाला त है माओवादीलाई दिनुपर्छ, वाम गठबन्धनलाई दिनुपर्छ, यसपाला त हामीले उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनुपर्छ। अर्को ठाउँमा गएर अर्को ग्रुपको फेरि पास्टरले भन्नुहुँदो रहेछ, होइन होइन यसपाला काङ्ग्रेसलाई, उहाँ त डेमोक्रेटिक पनि हो नि त। धिक्कार छ, त्यो सुन्दा मन दुख्छ। किन त्यस्तो हुन्छ? के खराबी छ आफ्नै भाइमा? के अचम्मको आशिष बक्सिस आउनेवाला छ जो जनता विरोधीहरूसँग? यसको पनि जनताले हिसाब गर्नुपर्छ जस्तो लाग्छ। हाम्रा क्रिस्चियन दाजुभाइहरू न्याय नगरौँ, के नगरौँ, होइन छोडिदिउँ, अनि तपाईँ छोडे छोडे गर्नुहुन्छ, अर्कोले फाइदा ल्याएलै गर्छ त। अब तपाईँहरूले भन्नुपर्छ खबरदार, आफ्नो भाइको विरुद्धमा खडा हुने, आफ्नो भाइलाई माया गर्न नसक्ने, तपाईँ क्रिस्चियन होइन, तपाईँलाई बोल्ने अधिकार छैन भन्नुपर्छ। हामीले त क्रिस्चियनिटीभित्र पनि अब शुद्धिकरणको कुरा गर्न थालेका छौँ। तपाईँ दुईटा श्रीमतीको श्रीमान यदि हो भने तिमोथीको तीतसको पुस्तक च्यातेर फाल्न पर्ने हुन्छ। यदि होइन भने तपाईँले कम्तीमा पास्टर चाहिँ हुन मिल्दैन र पास्टरहरूको पनि टाउके हुन पाइँदैन। अब त्यो कुरा बोल्नु न्याय गरे होइन, बाइबल भन्छ त। पावलले के भन्छन्? तिमीहरूको बिचमा यस्तो खालको व्यभिचार छ भने मैले सुन्छु जो अन्य जातिमा पनि हुँदैन र म तिमीहरूलाई छोड्नेवाला छैन, धिक्कार छ तिमीहरूलाई त्यस्तो खालको किसिमको अपराध गर्दै गर्दा भनेर पावलले भन्दा न्याय गरे कि तिमीलाई सुधारेर ठिक ठाउँमा ल्याउनु खोजे। त्यसैले हामी अगमवक्ता पनि हो यो देशको, र हामी आह्वान गर्न चाहन्छौँ पार्टीकै हैसियतमा पनि यदि त्यस्तो खालको आचरण हिजोको दिनमा थियो भने अब बिस्तारै यो कुरा कम हुनुपर्छ। अनि हामीले यो कुराहरू एक्सनमा लिन थाल्यौँ भने यहाँहरूले मन दुखाउन पाइँदैन। तपाईँ क्रिस्चियन हो भने हामीले नेताहरूले भ्रष्टाचार गर्यो भने हामीले धेरैचोटि विरोध गऱ्यौँ, सबै जनता विरोध गर्छन्। यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले साँच्चै जनताको नाममा कुनै चिज ल्याउनु भएको छ भने तपाईँले जनताकै निम्ति खर्च गर्नुपर्छ। पास्टरहरू, मिसन चलाउनेहरू, यदि तपाईँ जनताको नाम गर्नुहुन्छ अनि जनताको पक्षमा काम गरेको सट्टामा आफै घर घडेरी, अर्को घडेरी, अर्को घडेरी अनि आफ्नै गाडी मात्रै जोड्दै हुनुहुन्छ भने यहाँ त तपाईँ गतिलो देखिनुहुन्छ, तर माथि केही पाउनु हुनेवाला त छैन। र त्यसकै पनि हिसाब अहिले जसरी मैले राजनीतिक तहका मान्छेहरूको 3 पुस्ते उतार्छु भनेको छु, सायद त्यही 3 पुस्ते क्रिस्चियन पास्टरहरूकै चाहिँ उतार्ने दिन नआओस्। सरकार हुँदाखेरि भनेको मैले त्यो, मैले अहिले भनेको होइन, त्यस्तो दिन नआओस्। किन त्यो दिन चाहिँ मान्छे के भन्छ भने ए क्रिस्चियन र नक्रिस्चियन त उस्तै त रहेछ नि भन्ने दिन नआओस्। हामी फरक देखाउन चाहन्छौँ, क्रिस्चियन किन असल छ र अरू किन यो कुरा लागू गर्न सक्दैन भन्ने कुरा हामी देखाउन चाहन्छौँ। अहिले नेपालमा अल्पसङ्ख्यकहरूलाई तपाईँलाई थाहा छ, 10 जना मान्छे अहिले अस्ति भर्खर धरानमा थुनिए। त्यो 10 जना मान्छे 6 वर्षको लागि जेल गएका थिए, तर त्यहाँको जनजातिहरूले यसरी आन्दोलन उराल्नु भयो कि उहाँहरूले त्यस्तै पऱ्यो भने अब हामी अदालत खबरदार भन्ने सम्म उहाँहरू पुगिसके पछाडि ढलोटीमै भए पनि छोडिदियो। अनि समाचारमा पढेँ गोरु काटेको न्युमा उहाँहरू जेल पर्नुभएको थियो।
तर उहाँहरूले गोरुकै भोज लगाएर भन्नुभयो, राज्यलाई चुनौती दिएर भन्नुभयो, यो हाम्रो धर्म संस्कृतिको विरुद्धमा तपाईँहरूलाई उठ्न के अरे अधिकार छैन। तपाईँले संविधानमा यदि लेख्नुभएको छ भने संविधान सच्याइनु पर्दछ। अहिले सुसमाचार सुनाएको न्युमा ठाउँ ठाउँमा हाम्रा मान्छेहरू पक्रिँदो रहेछ। अनि मान्छेले के बुझाइएको छ भने होइन यो त कानुनको विरुद्धमा हो। मित्रहरू, यहाँहरूलाई म भन्न चाहन्छु, सायद यदि यहाँहरूले यो कुरा बुझ्नु भएन भने, राज्यले लगातार यो हस्तक्षेप गर्यो भने आमूल परिवर्तन मत्स्य पार्टीले एक दिन यस्तो एउटा आह्वान गर्न सक्छ, देशैभरि भएका क्रिस्चियनहरू आफ्नो ट्याक्सहरू बोक, काम धन्दा सबै छोड, सडकमा निक्लेर सुसमाचार सुनाउन थाल, पुलिस प्रशासनलाई सुसमाचार सुनाउन थाल, मन्त्रालयको सचिवहरूलाई गएर सुसमाचार सुनाउन थाल। अनि 30 लाख क्रिस्चियनहरूले सबै जेल हालेको हामी हेर्न चाहन्छौँ, कसरी हाल्दो रहेछ? सम्भव छ? कानुन यदि त्यस्तो बनेको छ भने धर्मनिरपेक्ष राज्यको विरुद्धमा, धर्मनिरपेक्ष राज्यको नर्म्स र भ्यालुको विरुद्धमा कानुन बनेको छ र त्यो कानुन अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ र अन्तर्राष्ट्रिय महासङ्घ र महासन्धिहरूमा नेपालले गरेको हस्ताक्षर अनुसार यदि कुनै पनि कानुन नेपालको कानुन त्यो कानुनसँग बाझ्यो भने स्वतः त्यो खारेज हुन्छ भनेर भनिएको छ। र त्यो त मुद्दा नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्छ र त्यसको क्षतिपूर्ति राज्यले बेहोर्नु पर्ने हुन्छ। यो विषयमा हाम्रा मान्छेहरू अन्जान जस्तो सुसमाचार हुँदैन क्या। मलाई धेरै पास्टरले फोन गरेर सोध्नुभयो, होइन यो क्यारल खेल्न हुन्छ भने क्यारल खेल्दा फेरि सुसमाचार सुन्यो भने पक्रिन्छ होला। मैले भनेको क्यारल घन घन खेल्नुहोस्, बरु घरभित्र चोक चोकमा खेल्नुहोस्, यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृति विरुद्धमा कसरी दावा बल्छ भने आमूल परिवर्तनमा मसिया पार्टी सानो छ कि ठुलो छ छोडिदिनुहोस्, कम्ती भरत गिरी छ, हामी खडा हुन तयार छौँ, हामी त्यहाँ बोल्न तयार छौँ, हामी धरना दिन तयार छौँ, हामी त्यस्तै पऱ्यो भने फेरि अनसन बस्न तयार छौँ। हामीले हिजो पनि बसेका थियौँ। त्यसैले हाम्रा कुरा होइन, हामी काम गर्न चाहन्छौँ। हाम्रा मानिसहरूका प्रत्येक समस्या एक एक गर्दै हामी त्यसको समाधान गर्ने पक्षमा छौँ र यस किसिमले हामी अगाडि बढ्नेवाला छौँ। त्यसैले मेरो यो क्रिसमसको शुभकामनाको अवसरमा मेरो विशेष गरी अनुरोध, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनी जो म ठुलो टाउके भन्ठान्नुहुन्छ, ठुलो संस्थाको म ठुलो मान्छे भन्ठान्नुहुन्छ, उहाँहरूलाई यो क्रिसमसमा यो सद्बुद्धिको लागि म प्रार्थना गर्छु परमेश्वरलाई कि उहाँहरूले आफ्ना मातहतहरूलाई कम्तीमा हामी एक ठाउँ आउँ, हामी माथि थिचोमिचो छ, हामी बोलौँ, हामी खडा हौँ भनेर उहाँहरूले भन्न सक्नुपर्छ, भन्न उनी तयार हुनुपर्छ र उहाँहरूले कुनै पनि दोधार राख्नुहुन्न। हो, उहाँहरू जस्तै कसै कसैले हैसियतै मिल्दैन भन्ने कुराहरू गर्नुहुन्छ भनेर मलाई कसै कसै साथीहरूले सुनाउनुहुन्छ। मैले उनीहरूको हैसियत भने केलाई भनिएको नि, यदि बाइबल पढ्ने, अध्ययन गर्ने, त्यसलाई पालन गर्ने हिसाबले त हाम्रो हैसियत मिल्छ। यदि कुनै कुनै हैसियत नमिले भए सायद उहाँले भने हैसियत भने हामीसँग त्यो धेरै डलरहरू ल्याउने ओर्ने, मिसनहरू चलाउने त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो हातमा परिहालेको छैन। यदि कसैले दिन आयो भने हामी त्यो पनि ठिक किसिमले नै गर्थ्यौँ होला। यदि होइन भने हैसियत चाहिँ परमेश्वरले दिने कुरा हो, हैसियत चाहिँ हामीले आदर गरेपछि, हामीले मान्यता दिएपछि हुने कुरा हो। त्यसैले यो देशमा हैसियतको कुरा होइन, हामी यो देशको आमूल परिवर्तन गर्ने कुरोमा अहिले भर्खर हुनुभएका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू अनि त्यत्रो युद्ध सञ्चालन गरेर आउनुभएको सुप्रिम कमान्डर प्रचण्डज्यू, त्यत्रो ठुलो काङ्ग्रेस पार्टीको 4 सालदेखिको पार्टी, ठुलो पार्टीको अहिलेको सभापति शेरबहादुरज्यू, हाम्रो यो उहाँहरूसँगको प्रतिस्पर्धा हो। भरत गिरीको प्रतिस्पर्धा उहाँहरूसँग हो। एपी मसिया पार्टीको प्रतिस्पर्धा अहिलेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस पार्टीसँग हो। र यो यसको जग र बल भनेको परमेश्वरको अनुग्रह हो र कम्तीमा पनि पहिलो चरणमा चाहिँ 30 लाख जनसङ्ख्याको समर्थन नै हो। 30 लाख जनसङ्ख्या एक ठाउँमा आएर एकचोटि खडा हुने भने यो देशका 1.5 करोड मानिसहरूले त्यो पार्टीको पक्षमा बोल्न थाल्नुहुन्छ र यो दिन मात्रै बल्ल यो देशको आमूल परिवर्तनको सुरुवाती हुन्छ। अहिले झुट्टा शिक्षाले देशलाई आक्रान्त बनाएको छ। एउटा हिन्दूले म क्रिस्चियन प्रतिनिधि हो भनेर लाखौँ करोडौँ डलरमा चलखेल गर्छ, त्यसमा राज्यलाई कान्छौलामा हल्लाइदिन्छ। यो देश यस्तो देश हो। अनि कसै कसैले भनेको डलर आउँछ भन्यो भने त डलर आउने नै भयो भने त हिन्दू दाजुभाइहरू नै बढी लाग्नुहुने रहेछ, बुद्धिस्टहरू नै बढी लाग्नुहुने रहेछ, क्रिस्चियनहरू त बिचरा अलिअलि काहीँ काहीँबाट कोही कोही मैले भनेको फेरि पनि राज्यलाई र म विशेष गरी नेपाली समाजलाई पनि यो आजको शुभकामना आदान प्रदान कार्यक्रममा एउटा कुरा स्पष्ट पार्न चाहन्छु र भन्न चाहन्छु, यो देशमा क्रिस्चियनहरूको विषयमा यदि तपाईँको नेगेटिभ धारणा छ भने यो देशमा 30 लाख जनसङ्ख्या छ र विदेशको डलरको खेती कसैले गरेछ रे ल्याछ रे भने पनि त्यो ल्याउने सायद 200 मान्छे होला, 300 नै होला, बढी भए 1000 होला, केही फरक परेन। 1000 मान्छेको गलत क्रियाकलापलाई देखेर 30 लाख क्रिस्चियनलाई पेल्ने काम यदि गरिन्छ भने त्यो आमूल परिवर्तन मसिया पार्टीलाई सही हुँदैन, यो हुनु हुँदैन, यो अन्याय हो। आफ्नो धर्म संस्कृति अनुसार कसै कसैको, म क्रिस्चियन हो तर म गोरु खान्न, गोरु खाने धर्म होइन, गोरु खाने संस्कृति भने गोरु नै खान्छ। अब मेरो खसी खाने संस्कृति हो भने म खसी नै खाउँला, केही फरक परेन। तर यदि कसैको जनजातिहरूको गोरु खाने संस्कृति, उहाँहरूको त्यो गोरुको त्यो साप्रो बोक्ने भन्ने चलन हुँदो रहेछ, त्यो गोरु नै कारण साप्रो चाहिँ कहाँ बोक्ने, साप्रो नबोकेपछि अब बिहा नहुने भयो त। त्यसैले अर्काको संस्कृतिमा धक्का दिने गरी नेपालका कानुन बन्नु हुँदैन। र यदि त्यस्तो खालको कानुन बनाएको छ भने एपी मसिया पार्टी कुनै पनि जनजातिहरूको यस्ता खालको अन्याय परेको विषयमा हामी त्यसको विषयमा पनि हाम्रो आवाज उठाउनु बुलन्द गर्न चाहन्छौँ। यो राज्यबाट गर्नु हुँदैन र हाम्रा कानुनहरू बदलिनुपर्छ। यो हाम्रो अभियान आह्वान हो। र विभिन्न यो बिहान बिहान टाई सुट लगाएर जाने एउटा ग्रुप रहेछ, जस्तै अस्ति एकनाथ ढकालले उद्यम गर्नुभयो भने अस्ति अर्को एउटा ग्रुप रहेछ, उसले बिहान बिहान गएर टाई लगाएर हाम्रो यो परमेश्वरको कुरा सुन्नुहोस् त भन्छ अरे। वास्तवमा उहाँहरू क्रिस्चियनै होइन। क्रिस्चियन भने को? ख्रिस्टलाई पछ्याउनेहरू, जसले ख्रिस्टलाई प्रभु र मुक्तिदाता मान्दैन, आङसाङ उसलाई प्रभु र मुक्तिदाता मान्छ, अनि कोही के हान्जा हुनलाई प्रभु मान्छ, माता मान्छ, अनि यीशुको छोरी मान्छ, कोही के मान्छ, उसको एउटा कल्ट सुरु गर्छ भने त्यो जाति, त्यो धर्म अनि त्यो समूहको विषयलाई ल्याएर 30 लाख क्रिस्चियनलाई फेरि पनि पेल्ने काम राज्यबाट र कुनै पनि धार्मिक समुदायबाट हुनु हुँदैन। हामीले भनेका छौँ, मेरा पनि थुप्रै साथीभाइ हुनुहुन्छ, मैले एकचोटि सुसमाचार चाहिँ सुनाउँछु, येशू तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडीमा बौरिनुभयो, 40 दिनपछि संसारमा 4 दिन बसेर स्वर्गमा उचालिनुभयो, विश्वास गर्ने फेरि आउनुहुन्छ, तपाईँले पनि विश्वास गर्नु, एकचोटि चाहिँ म भनिदिन्छु। त्यसभन्दा पछाडि विश्वास गर्ने नगर्ने, खिच्ने नखिच्ने त्यो परमेश्वरको काम हो।